पहिलो संविधान सभाले संविधान दिन सकेन र दोस्रो संविधानको चुनावमा चाहिँ हामी जाँदै थियौँ। म सानै थिएँ, 18 वर्षभन्दा कम उमेर थियो, म भोट हाल्न पाउने उमेरमा थिइनँ। मैले इन्स्टाग्राममा एउटा पोस्ट बनाएको थिएँ, एउटा नेपाली प्रब्लम्स भन्ने एउटा पेज थियो, अहिले पनि छ होला। त्यसमा मैले एउटा पोस्ट बनाएको थिएँ, त्यसमा चाहिँ योपालि युवा नेताहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर, त्यसमा युवा नेताहरूलाई समर्थन गर्नुपर्छ भनेको बेला मैले गगन थापा लगायतका नेताहरूको फोटो हालेर चाहिँ उहाँहरूलाई सपोर्ट गरौँ भन्दा एउटा ऱ्यान्डम कमेन्टमा चाहिँ योपालि विवेकशील नेपाली भन्ने अभियान अगाडि आइरहेछ, एकचोटि उहाँलाई हेर्नुहोस् न भनेर आइसकेपछि त्यो सुझाव म विवेकशील नेपालीमा चाहिँ त्यसरी जोडिन पुगेको थिएँ र भ्याल्यु चाहिँ मन परेर भ्याल्युमा चाहिँ अलाइन भइसकेपछि मैले विवेकशीलमा जोडेँ। र अघि मैले भनेको कुरा, कम्प्लेन गर्ने भन्दा नि सल्युसन खोज्नुपर्छ भन्ने त्यो चाहिँ बच्चैदेखिको बानीले गर्दाखेरि सबैले कम्प्लेन गरेको पाउने, नेपालमा राजनीतिक अवस्था भएन, बेरोजगारी धेरै भयो, समस्यै समस्या छ, समस्यै समस्या छ, समस्याको बारेमा कम्प्लेन मात्र गरेर त भएन नि। हामीले चाहिँ समस्याको बारेमा कम्प्लेन गर्ने अनि अरूको कोही आइदिन्छ अनि समस्याको समाधान गरिदिन्छ भन्ने चाहिँ हाम्रो नेपालीहरूको एकदमै एक्सपेक्टेसन थियो।